नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
जुहारी जारी छ। जुहारीको केन्द्रमा फेरि एकपटक अधिनायकवाद नै जोडिन आइपुगेको छ। काँग्रेस कहिल्यै कम्युनिष्टलाई प्रजातान्त्रिक मान्न तयार देखिएको छैन। यता प्रजातन्त्र काँग्रेसको मात्रै ठेक्का होइन भन्ने हेक्का राख्न कम्युनिष्ट दलका नेताहरू काँग्रेसलाई सुझाव दिँदै आएका छन्।
हिजो एकै ठाउँ उभिएर लड्दा सबै दल प्रजातान्त्रिक थिए र बने पनि। अहिले दुईतिर बाँडिएका प्रमुख दलहरू यही विषयमा जुहारी खेल्न उद्दत देखिन्छन्। प्रजातन्त्र र स्वतन्त्रताको स्वाद लिइसकेका नेपाली जनताहरू अब यो देशमा अधिनायकवादको अ पनि सुन्न तयार छैनन् भन्ने हेक्का राख्न भने आवश्यक छ नै। नेताहरू अनावश्यक विषयमा अड्किरहनु भन्दा बन्नुपर्ने र बनाइनुपर्ने मुद्दा र विषयमा केन्द्रित भए नेताहरूप्रति विश्वास पनि अझ बढ्ने थियो।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। काँग्रेसको आकार घट्दै माइतीघर मण्डलामा सीमित भएको प्रधानमन्त्री ओलीको दावी। आन्दोलन काँग्रेसको रहर नभई सरकारले नै निम्त्याएको शेरबहादुर देउवाको जिकिर।
काठमाडौँ उपत्यका भित्रका खाली जग्गाहरू एकपछि अर्को गरी मासिँदै सरकारले ललितपुर स्थित रेडियो नेपालको नाममा रहेको जग्गा व्यावसायिक प्रायोजनलाई दिएपछि ललितपुरवासी आन्दोलनमा।
यो जग्गा जनताले दिएको होइन, यो जनतालाई हस्तान्तरण गर्नुपर्छ।
नेपाल र चीनबीच सगरमाथा फ्रेन्डसिप संयुक्त सैन्य अभ्यास हुने चिनिया रक्षा मन्त्रालयद्वारा सैन्य अभ्यासको पुष्टि।
हराइरहेका रोगीको खोजी भन्ने मूल नारासहित हेपाटाइटिस विरुद्ध दिवस मनाइयो। सरकारको प्राथमिकतामा नपर्दा हेपाटाइटिसको जोखिम न्यून नहुने संकेत।
2030 सम्ममा चाहिँ खोजेर निको पार्न सक्छौँ। यसमा चाहिँ सरकारले सहयोग गर्नुपर्नेछ।
चौरीको आलो रगत पिउँदा लामो समयसम्म निको नभएका रोगहरू सन्चो हुने विश्वास गर्दै चौतर्फी आलोचना भएपछि मुस्ताङवासी परम्पराको निरन्तरताको पक्षमा।
रगत कम भएको अवस्थामा हामीले खाँदाखेरि निको हुन्छ।
र एन्फाद्वारा फुटबल संघ र राष्ट्रिय फुटबल टोलीको लोगो बनाउन खुला प्रतिस्पर्धाको आह्वान। उत्कृष्ट डिजाइन बनाउनेलाई 50,000 पुरस्कारको घोषणा।
हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार भ्रष्टाचार नियन्त्रण र सबै प्रकारका सिन्डिकेट अन्त्यका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले आगामी 2 वर्षभित्र काठमाडौँका सबै सडकलाई स्तरीय बनाइने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नेकपाको एकता पचाउन नसकेका आन्तरिक र बाह्य शक्तिले फेरि पनि फुटाउन सकिन्छ कि भन्दै चौतर्फी आक्रमण गरिरहेको टिप्पणी गर्नुभयो। उहाँले गोविन्द केसीले अनसन तोडेपछि काँग्रेस लगायत सरकारका विरोधीहरूको हुटहुटी सकिएको व्यङ्ग्य समेत गर्नुभयो।
काठमाडौँका सडकका खाल्डा यही 5 महिनामा पारेको हो कि? म भन्न चाहन्छु दुई वर्षभित्र काठमाडौँका सडक हेर्न लायकका हुनेछन्, पक्की हुनेछन् र बेग्लै काठमाडौँ देखिन्छ। हामी हाम्रो पुरानो कलात्मकता, ऐतिहासिकता, यी सबै धरोहरहरूलाई जोगाएर आधुनिकता यसमा फेरि मिसाएर अगाडि बढ्नेछौँ।
प्रधानमन्त्री ओलीले काँग्रेसको आकार घट्दै माइतीघर मण्डला भन्दा बाहिर आमसभा गर्न नै नसक्ने अवस्थामा पुगेकोले अहिलेदेखि नै उसले त्यस ठाउँलाई प्रयोग गर्न जिद्दी गरिरहेको दावी समेत गर्नुभयो।
बोल्न केही बाँकी छैन। मण्डलामा आउँदा घरैदेखि बोल्दै बोल्दै आउँछ, मण्डलाबाट सकेपछि फेरि घर पुग्दा हेर्नु बोलेका बोलै गर्छ, तैपनि मुख थुनियो भन्छ। तपाईँहरूले पनि बाटामा मान्छे मुख चलाउँदै चलाउँदै गर्दै हिँडेको देख्नुभयो भने यो जनताको सरकार विरोधी रहेछ भन्ने बुझ्नु।
प्रधानमन्त्री ओलीले पुर्खाले तोपसँग खुकुरीले लडेर बचाएको देशलाई आम नेपालीले स्वाभिमानपूर्ण बचाउनु पर्ने धारणा पनि राख्नुभयो। उहाँले नेपालको सार्वभौमको रक्षा गर्दै छिमेकीहरूसँग सन्तुलित व्यवहार गर्नुपर्ने पनि बताउनु भएको छ।
यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आन्दोलन कांग्रेसको रहर नभए पनि सरकार आफैले निम्तो दिएको बताउनु भएको छ। पूर्वी नवलपरासीको गैडाकोटमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले सरकारको एकपछि अर्को कदम र निर्णयले आन्दोलन गर्नु परेको जिकिर गर्नुभयो। उहाँले कम्युनिस्टहरू स्वभावले नै प्रजातान्त्रिक हुन नसक्ने भन्दै सरकार अधिनायकवादतर्फ उन्मुख भएको आरोप लगाउनुभयो।
कुनै पनि हालतमा यो 64 62को आन्दोलनबाट प्राप्त अधिकार छ, संविधानबाट बनेको संविधान छ, त्यो संविधानको लेटर र स्पिरिटलाई हामीले कुनै पनि हालतमा लागू गराउनुपर्छ। त्यो स्पिरिटको खिलाफमा जान दिनु हुँदैन, हामी सचेत हुनुपर्ने हो।
कार्यक्रममा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्युनिस्टहरूसँग लड्न पहिले कांग्रेस बलियो र एक ढिक्का हुनुपर्ने बताउनुभयो। आफ्नो घर बलियो नभए छिमेकीसँग लड्न नसकिए जस्तै पहिले कांग्रेस आफै सुदृढ बन्न आवश्यक भएको पनि नेता पौडेलको भनाइ थियो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले नेपाली कांग्रेस अलोकतान्त्रिक चरित्र बोकेको दल भएको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले बुजुर्गहरूलाई वाम एकता सही नसक्नु भएको बताउनुभयो। मुलुक र जनताको हितका लागि भएको वाम एकताले धेरैको निन्द्रा हराएको उहाँको भनाइ थियो।
कम्युनिस्टहरूको यो एकता र कम्युनिस्टको यो एकतालाई नेपाली जनताको लोकप्रिय समर्थन, 2/3 समर्थन, अझ बढीको अहिले त यो समर्थन ती शासक मानसिकता भएका हिजोका प्रतिक्रियावादीहरूलाई न रातमा निन्द्रा लागेको छ न दिनमा भोक लागेको छ।
चुनावमा जनताबाट नराम्ररी पराजित कांग्रेससँग कुनै मुद्दा नै नरहेको अध्यक्ष दाहालले दावी गर्नुभयो। डाक्टर केसी गंगामाया मुद्दा समातेर नेकपालाई अधिनायकवादी भन्ने कांग्रेस आफै अलोकतान्त्रिक रहेको उहाँको आरोप छ।
तान्त्रिक यति अनैतिक मानिसहरूले हामीलाई अधिनायकवादको आरोप लगाइराखेका छन्।
अध्यक्ष दाहालले नेपाली जनताको सोचाइ वैज्ञानिक र आधुनिक रहेको पनि बताउनु भएको छ। अब मेन न्युज। पछिल्लो समय काठमाडौँ उपत्यका भित्रका खाली जग्गाहरू एकपछि अर्को गर्दै मासिँदै गएका छन्। वर्तमान सरकार र व्यवसायीहरू पनि तिनै खाली जग्गा सिद्ध्याउने खेलमा लागिरहेका छन्। सरकारले ललितपुर स्थित खुमलटारमा रहेको रेडियो नेपालको जग्गा व्यावसायिक प्रयोजनका लागि दिएपछि यतिबेला ललितपुरवासी आन्दोलनमा उत्रिएका छन्। एक रिपोर्ट।
ललितपुर स्थित खुमलटारमा रहेको रेडियो नेपालको खाली जग्गामा सरकार र केही व्यवसायीले आँखा गाडेका छन्। सरकारले 30 वर्षका लागि उक्त जग्गा कुबेर ज्ञान हाउसिङलाई दिएको हो। कुल 42 रोपनी क्षेत्रफल भएको उक्त जग्गा सरकारले रेडियो नेपालका लागि स्थानीयवासीसँग अधिग्रहण गरेको थियो। तर सरकारले त्यही जग्गा स्थानीय सरकारलाई समेत थाहा नदिई 30 वर्षका लागि भाडामा दिने निर्णय गरेको हो। सो निर्णयको यति बेला विरोध भइरहेको छ। बस्ती वरपर रहेको खाली जग्गामा हाउसिङ लगायतका पूर्वाधार निर्माण गर्न नहुने भन्दै विरोध भएको हो।
यो जग्गा रेडियो नेपाललाई राज्यलाई दिएको कुनै व्यापारी प्रयोजनको लागि, यहाँ हाउसिङ बनाउनको लागि, यहाँ कुनै कम्पनीको वर्कसप बनाउनको लागि, यहाँ 12 चक्के 14 चक्के ट्रकहरू भित्राउनको लागि यहाँ गरिएको होइन। यो जग्गा जनताले दिएको होइन, यो जनतालाई हस्तान्तरण गर्नुपर्दछ वास्तवमा भन्ने भए।
मुलुकमा गएको विनाशकारी भूकम्पका बेला सोही जग्गामा बसेर ज्यान जोगाएका स्थानीयहरूले खाली जग्गा विपद व्यवस्थापनका लागि प्रयोग गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले तत्काल सरकारले आफ्नो निर्णय सच्याउन माग गरिरहेका छन्।
गृह मन्त्रालय, रेडियो नेपाल, सञ्चार मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, हामीले सबैले सम्बन्धित मन्त्रालयहरूलाई पनि हामीले चाहिँ पत्र दिइसकेका छौँ। जहाँसम्म आशा छ सरकारको पनि यसलाई हामीले अहिलेको उनीहरूको मूल्याङ्कन हामीले गर्दाखेरि चाहिँ हामीप्रतिको चाहिँ पोजिटिभ होइन नेगेटिभ सोचाइ हो भन्ने हामीलाई लागेको छ।
यो यहाँको सार्वजनिक जग्गाहरू चाहिँ जति रेडियो स्टेसनलाई चाहिन्छ त्यस पछाडिको जग्गाहरू कसैलाई पनि लिजमा नदेऊ, त्यो नियम छैन कहीँ पनि हो। र भन्दा भन्दै अघि नै कुरा आयो, यहाँ व्यापारीकरण एउटा छ र दोस्रो कुरा यहाँ अहिले माफिया ग्याङ भन्छु कि मैले। र अब अहिलेको जुन सरकार अघि त कुरा आइसक्यो र जुन नयाँ बढी आयो लोकल लेभलको, र त्यो सरकार आइसकेपछि यो जग्गा पटक पटक यो जग्गालाई आक्रमण हुन खोज्या हो।
यो जग्गा चाहिँ यो रेडियो नेपालको यो जग्गा 42 रोपनी जग्गा यो खुमलटार हाइटमा यो जग्गा चाहिँ रेडियो नेपालको जग्गा हो यो, होइन। यो चाहिँ नेपाल सरकारले 30 वर्षको लागि कुबेर हाउसिङलाई लिजमा दिन खोजेको दिइसकेको निर्णय गरिसकेको अवस्था भएको कारणले यहाँको स्थानीय जनताहरूले यसको विरोधमा उत्रिएका छन्।
कुबेर ज्ञान हाउसिङले खाली जग्गामा पूर्वाधार निर्माणको कार्य अघि बढाएपछि स्थानीयहरूले सङ्घर्ष समिति निर्माण गरी आन्दोलनका कार्यक्रमहरू अघि बढाएका छन्। सरकार र व्यवसायीको विरुद्धमा उत्रिँदै स्थानीयहरूले खाली जग्गामा निर्माण गरिएको पिलरहरू समेत भत्काइदिएका छन्। खाली जग्गा कुनै पनि हालतमा व्यवसायिक प्रयोजनका लागि दिनु हुँदैन भन्दै ललितपुरका जनप्रतिनिधिहरूले समेत विरोध गरेका छन्। ललितपुरको खुमलटार स्थित रहेको यो खुमलटार हाइटको यो जग्गा रेडियो नेपालको जग्गा हो र यही जग्गामाथि अहिले विभिन्न व्यवसायीहरूको आँखा गडेको छ र सरकारले पनि तिनै व्यवसायीहरूलाई यो जग्गा दिने कुरा गरिरहेको छ र त्यही विषयमा सरकारको यो निर्णय विरुद्ध यति बेला जनताहरू ललितपुरवासीहरू आन्दोलनमा उत्रिएका छन् र भनिरहेका छन् कि यो जग्गा व्यवसायिक प्रयोजनका लागि दिनु हुँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, ललितपुर, खुमलटार।
नेपाल र चीनबीच पुनः संयुक्त सैन्य अभ्यास हुने भएको छ। नेपाली र चिनिया सेनाबीच सगरमाथा फ्रेन्डसिपको दोस्रो संस्करण अन्तर्गत संयुक्त सैन्य अभ्यास हुने भएको हो। चिनिया रक्षा मन्त्रालयले संयुक्त अभ्यासको पुष्टि गर्दै संयुक्त सैन्य अभ्यासको तयारीलाई मुख्य एजेन्डा बनाएर चिनिया जनमुक्ति सेनाको छङ्तु सैन्य कमान्डका मुख्य जनरल झु झुचेङ नेपाल भ्रमण गर्ने समेत जनाएको छ। चिनिया रक्षा प्रवक्ताका अनुसार संयुक्त रूपमा आतंकवाद प्रतिरोधी अभ्यास हुनेछ भने सैन्य अभ्यासको विशेष व्यवस्थाबारे दुवै पक्षबीच छलफल भइरहेको जनाइएको छ। उक्त सैन्य अभ्यास चीनमा हुनेछ। अब 24 हेल्थ। जुलाई 28 अर्थात् विश्वभर नै हेपाटाइटिस विरुद्ध सचेतना बढाउन भन्दै आजको दिनलाई विश्व हेपाटाइटिस दिवसको रूपमा मनाउने गरिन्छ। हराइरहेका रोगीको खोजी भन्ने मूल नारासहित यो दिवस मनाइए पनि नेपालमा सरकारी तवरबाट भने कमै चासो रहेको देखियो। सरकारी तवरबाट कार्यक्रमको आयोजना नभए पनि छिटपुट रूपमा यो दिवस भने सम्पन्न भएको छ। एक रिपोर्ट।
विश्व स्वास्थ्य संगठनको अगुवाईमा हेपाटाइटिस संक्रमितहरूको संख्या पत्ता लगाउन भन्दै यस वर्षको हेपाटाइटिस विरुद्धको दिवसलाई हराइरहेका रोगीको खोजी भन्ने नारासहित मनाएका छन्। संक्रमित व्यक्तिहरू पत्ता लगाई निदानमा जोड दिइएको भए पनि नेपालको एकमात्र सरकारी सर्वरोग उपचार केन्द्र शुक्रराज ट्रपिकल सेन्टरले भने कुनै पनि कार्यक्रमको आयोजना गरेन। नेपालमा अहिले पनि hepatitis A, B, C, D र ई गरी 5 किसिमका भाइरसहरू रहेका छन्। तर अरूको तुलनामा हेपाटाइटिस बीका बिरामी बढी देखिने गरेको शुक्रराज सरुवा रोगका उपचार केन्द्र डाक्टर बताउँछन्।
हेपाटाइटिस आउँदाखेरि चाहिँ सुरुमा डाइरेक्ट अब हेपाटाइटिसको लक्षण भनेर पर्छ केही पनि हुँदैन, अलिअलि थाक्ने जस्तो, अलिअलि जन्डिस भए जस्तो हुन्छ होइन। अनि त्यो गर्दाखेरि चाहिँ बिरामीहरू युजुअली हस्पिटलमा प्रेजेन्ट गर्दैन कि मेडिकलमा जान्छ, यताउता आफ्नो दुनियाँथरी उपचार गरेर लास्टमा निको नभएपछि हस्पिटलमा आउँदाखेरि के हुन्छ भने जुन स्टेज जुन हुन्छ त्यो ढिलो स्टेजमा प्रेजेन्ट गर्यो भने चाहिँ त्यो बेला चाहिँ समस्या भयो।
कहिले अनसेफ सेक्स भन्छौँ हामी, त्यो सेक्सबाट त सर्ने भन्ने हुन्छ, तर यो चाहिँ कस्तो भन्दाखेरि अलि डिफ्रेन्ट खालको छ। कसरी एनल सेक्स भन्छौँ हामी होइन, त्यो चाहिँ ए र ई चाहिँ त्यसरी नै सर्न सक्छ, तर त्यो चाहिँ रेसियो एकदम कम छ त्यसको चाहिँ होइन। तर मुख्य भनेको चाहिँ मलमूत्र मिसिएको खानेकुरा र फोहोर पानीबाट।
विभिन्न किसिमका संक्रमण, असुरक्षित यौन सम्पर्क, संक्रमित आमाबाट जन्मिएको शिशुमा र सिरिन्जबाट लागु पदार्थ लिनेहरूलाई हेपाटाइटिस रोग लाग्ने गर्दछ। कलेजोको सिरोसिस वा क्यान्सर भइसकेपछि यस रोगको निदान र उपचार त्यति प्रभावशाली हुँदैन। त्यसैले दीर्घकालीन हेपाटाइटिस लागिसकेपछि समयमा यसको निदान र उपचार हुन अत्यन्त जरुरी देखिन्छ।
सरकारले सहयोग हामीलाई गर्ने हो भने हामी त्यो 1,20,000 बिरामीलाई 2030 सम्ममा चाहिँ खोजेर निको पार्न सक्छौँ। यसमा चाहिँ सरकारले सहयोग गर्नुपर्नेछ, किनभने पकेटबाट खर्च गरेर उपचार गर्न निकै नै महँगो छ। एक कोर्स ट्रिटमेन्टको 3 महिनाको ट्रिटमेन्ट हाललाई अहिले 60 देखि 80 हजारको चाहिँ हाराहारीमा पर्छ।
कलेजोमा धेरै असर नपरेसम्म खासै कुनै लक्षण नदेखिने हुनाले बिरामीले आफूलाई हेपाटाइटिस भएको थाहा पाउँदैनन्। नेपालको हिमाली भेगमा बस्ने बहुसंख्यक तिब्बतियन समुदायका मानिसहरूमा यो भाइरसबाट संक्रमित फेला परेको देखिन्छ। नेपालमा अहिले 0.9% बिरामीहरूमा हेपाटाइटिस संक्रमण देखाएको छ। नेपालमा सरकारी तवरबाट यस रोग नियन्त्रण र सचेतना सम्बन्धी कार्यक्रममा कम चासो देखिएका कारण तोकिएको समयमा नेपालमा पनि हेपाटाइटिस रोग उन्मूलन हुनेमा शङ्का उत्पन्न गराएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। चोरीको शैली पनि अचम्म अचम्मको हुने गर्छ। एक सुन चोरले सक्कली सुन निलेर नक्कली फिर्ता दिँदा प्रहरीको फन्दामा परेको छ।
शुक्रबार बेलुका विराटनगर वडा नम्बर 9 स्थित राठी ज्वेलर्स हाउसमा सुनको सिक्री खरिद गर्न भनेर इटरी उपमहानगरपालिका वडा नम्बर 2 का सुरज कुमार नेपाल पसलमा प्रवेश गरे। उनले सिक्री लगाएर हेर्ने बहानामा सक्कली सुनको सिक्री लिने र पैसा नभएको भन्दै नक्कली सुनको सिक्री फिर्ता गरे। नक्कली सुन फिर्ता गरेपछि सुन पसलेलाई शङ्का लागेर उनको शरीर खानतलासी पनि गरियो, तर सिक्री भेटिएन। सुन पसलेले प्रहरीलाई बोलायो। प्रहरीले पनि शङ्का लागेपछि एक्सरे गर्यो। एक्सरे गर्दा सुनको सिक्री नेपालको आन्ध्रामा रहेको पत्तो लाग्यो। अहिले उनलाई कोशी अञ्चल अस्पतालमा सुरक्षा घेराभित्र राखेर दिशाबाट सुन निकाल्ने प्रयास भइरहेको छ। 3 दिनपछि पनि दिशाबाट सिक्री ननिस्किए अपरेसन गरेर सिक्री निकाल्न सकिने कोशी अञ्चल अस्पतालका आकस्मिक कक्ष इन्चार्ज रघुनन्दन अधिकारीले जानकारी दिनुभयो।
तपाईँको 3-4 दिन लाग्छ, किनभने यो तपाईँको दिशाबाट जाने हो। दिशा खल्ल दिशा गयो भनेदेखि त्यो दिशा गर्दाखेरि हामीले कुनै कोप्रामा राखेर धोएर दिशा फाल्नुपर्छ। आएको आएन भने त्यो हेर्नु पऱ्यो नि त। यदि आएन, पेट दुख्यो, उल्टी भयो, पेट ढाड्यो, पेट फुल्यो भनेपछि अपरेसन गर्नुपर्छ।
प्रहरीले नेपाललाई चोरी महल अन्तर्गत मुद्दा चलाउने तयारी गरेको छ। गहना किन्ने बहानामा भएको यो अचम्मको चोरी घटनाबाट सुन पसलेलाई सजग र सतर्क हुनुपर्ने पाठ सिकाएको छ।
आइतबारबाट देशैभर मनसुन सक्रिय भएको छ। अहिले देशका विभिन्न भागमा पानी परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी गतिविधि सक्रिय भएकोले आज दिनभरि नै देशभरि पानी परेको थियो। आज दिउँसो मध्यपश्चिम क्षेत्र र राति पूर्वाञ्चल र मध्यमाञ्चल क्षेत्रमा भारी वर्षाको सम्भावना रहेको पनि बताइएको छ। गैरातीदेखि नै मध्यमाञ्चल क्षेत्रमा पनि अन्यत्र भन्दा धेरै वर्षा भएको थियो। त्यस्तै नेपालगञ्ज, डडेलधुरा, वीरेन्द्रनगर, भैरवा लगायतका ठाउँमा पनि औसत वर्षा भएको छ। तर विगत केही दिनदेखि जोमसोम क्षेत्रमा भने पानी परेको छैन। यस वर्ष काठमाडौँ उपत्यकामा औसतभन्दा धेरै वर्षा भएको बताइएको छ। जुलाई महिनामा काठमाडौँ उपत्यकामा अनुमान गरिए भन्दा बढी वर्षा भएको हो। आजभोलि देशका धेरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना भएकोले भिरालो जमिन र नदी आसपास क्षेत्रका बासिन्दालाई सावधानी अपनाउन पनि मौसमविदहरूले सुझाएका छन्। बाँके राष्ट्रिय निकुञ्ज नजिकैको गाउँमा पर्यटकहरूका लागि स्थानीयले सञ्चालनमा ल्याएको होमस्टे निकै लोकप्रिय बन्न पुगेको छ। होमस्टेकै कारण बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र बैजनाथ गाउँपालिका 1 गाभरको पर्यटकीय क्षेत्रमा पर्ने गावर भ्यालीमा पर्यटकहरूको आकर्षक समेत बढ्दै गएको छ। गावर भ्याली निकुञ्ज क्षेत्र भएकाले पैदल यात्रा र वन्यजन्तु अवलोकनका लागि नमुनाको रूपमा समेत चिनिँदै आएको छ। गावर भ्यालीमा दंगाली होमस्टे र नमुना थारू गाउँ होमस्टे सञ्चालनमा रहेका छन्। पारिवारिक बसाई र थारू परिकारका साथसाथै वासस्थानका लागि गावर भ्यालीमा सुविधा सम्पन्न होमस्टे सञ्चालन भइरहेको दंगाली होमस्टेका सञ्चालक बुझावन थारूले बताउनुहुन्छ। होमस्टेमा विशेष थारू परिकारहरू अनदीको भात, सिद्रा, ढिक्री, घोङ्गी, गंगटा, परेवाको मासु, झिङ्गे माछा, अनदीको रोटी, फुलौरी, मौसम अनुसारको फलफूल र सागसब्जीहरूले पर्यटक लोभ्याउन सफल भएका छन्।
सञ्चालन भएको त भर्खर यो दर्ता भएको माघ 8 गते हो, 74 माघ 8 गते। पहिलाको भन्दा त धेरै फरक छ अहिले।
पहिले कस्तो कस्तो थियो?
पहिला त गाउँ सादा, बाटोघाटो पनि राम्रो थिएन।
नेपालगञ्जदेखि करिब 23 किलोमिटर दूरीमा रहेको उक्त होमस्टेमा स्थानीय तथा बाह्य पर्यटकहरू समेत आउने गरेका छन्। होमस्टेकै वरिपरि चुरे पहाडसँगै जोडिएको हुनाले सधैँभरि हराभरा र हरियाली मौसम देखिने गरिन्छ। पर्यटकको माग अनुसार स्थानीय संस्कृति नाचगान समेत देखाउने गरिएको छ। चौरीको आलो रगत खाने संस्कार मुस्ताङका लागि पुरानै भए पनि धेरैलाई भने अनौठो लाग्न सक्छ।
सयौं वर्ष पुरानो यो मान्यतालाई अहिले पनि निरन्तरता दिँदै आएको छ। तर यस्तो परम्परा रोक्न चौतर्फी आवाज उठे पनि मुस्ताङवासीले भने हरेक वर्ष निरन्तरता दिँदै आएका छन्। एक रिपोर्ट।
उच्च हिमाली क्षेत्रमा यार्सा गुम्बा, जटामसी, पाँच औले लगायतका बहुमूल्य जडीबुटी खाएका चौरी गाईको आलो रगत पिएमा गानो गोला, ग्यास्ट्रिक, कमलपित्त, मर्केको, सुन्निएको र पेट सम्बन्धी रोग निको हुने जनविश्वास छ। सोही जनविश्वासलाई आधार मानेर मुस्ताङमा चौरीको आलो रगत खाने संस्कारले निरन्तरता पाइरहेको हो। लामो समयसम्म निको नभएका रोगहरू चौरीको आलो रगत सेवन गरेपछि सन्चो हुने जनविश्वास छ।
म पहिला पनि आएको थिएँ, एकदम ग्यास्ट्रिकलाई ठिक गरेको थियो, अनि त्यही भएर अहिले नै आएको छु र ठिक हुन्छ। सबै आउने खाने जाने गरेको छन्, तर म पनि आएको अहिले म लगातार 3 वर्ष नै आएको छु।
उहाँहरूलाई सोधियो के कति कारण तपाईँहरू खानुहुन्छ, यो चाहिँ मान्छेको मान्छेको ब्लडसँग मान्छेकै ब्लड मिल्दैन, तर तथापि तपाईँहरूले यसरी खानुहुन्छ, के कति कारणले खानुहुन्छ भनेर सोद्धाखेरि उहाँहरू हामी चाहिँ ग्यास्ट्रिकको प्रब्लम छ, ग्यास्ट्रिकको प्रब्लम र यो ब्लड प्रेसर लो हुने प्रब्लम अनि रक्त अल्पता, रगत कम भएको अवस्थामा हामीले खाँदाखेरि निको हुन्छ। त्यसर्थ हामी चाहिँ पहिला पहिलादेखि हामी विचार गर्छौँ, विचार गरेर हामी बारम्बार खाँदाखेरि हामी निको भएको कारणले हामी बारम्बार खाएका छौँ, आउने गरेका छौँ।
विशेष गरी मेलामा काठमाडौँ, पोखरा, बुटवल, म्याग्दी, बागलुङ र लमजुङ लगायतका जिल्लाहरूबाट आलो रगत सेवन गर्न आउने गर्दछन्।
म यहाँ आउनुको कारण नै 2-3 चोटि भयो, राम्रै भइरहेछ, त्यही भएर त्यही आशाले आएको हो। राम्रै लाग्छ मलाई, यस अरूले पनि राम्रै भएछ।
विशेष प्रकारको चक्कुले चौरीको घाँटी रेटेर निकालिएको रगत तत्कालै सर्वसाधारणले गिलासमा भरेर पिउने गर्दछन्। परम्परागत रूपमा मुस्ताङवासीले मान्दै आएको यो पर्वप्रति स्थानीय प्रशासन भने मौन नै रहँदै आएको छ।
अनि मलाई चाहिँ स्वास्थ्यमा पेटको समस्याको लागि आएको म खास भन्नुपर्दा धेरै हस्पिटलहरू मैले गएँ, अनि औषधिहरू खाएँ, तर ठिक भएन। अहिले चाहिँ खुन खाएपछि चाहिँ हालै चाहिँ ठिकै जस्तो महसुस भइरहेको छ र पछि।
मानवीय दृष्टिकोणले जिउँदो पशुको शरीरबाट रगत निकाल्ने कार्य उचित मानिँदैन। निकै संवेदनशील भए पनि कला संस्कृतिको जगेर्ना भन्दै मुस्ताङवासीले हरेक वर्ष यो पर्व उत्सवका रूपमा मनाउँदै आएका छन्। न्यूज 24 का लागि मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीको रिपोर्ट।
न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। इलाम र पाँचथरको सिमानामा पर्ने व्यापारिक केन्द्र राके बजार यति बेला हिलाम्मे भएको छ। व्यवस्थित ट्याक्सी पार्किङ स्टेशन बनाउन खारेको जमिनमा पहिरो गएर पानीले माटो बगाउँदा बजार क्षेत्रको मेची राजमार्गमा हिलो पसेर हिलाम्मे बनेको हो। इलामको देउमाई नगरपालिका 1 र पाँचथरको फाल्गुनन्द गाउँपालिकामा पर्ने राके बजार क्षेत्रमा रहेको नाली पुरिएसँगै बजार क्षेत्रको पसलमा पनि हिलो जमेको छ। स्थानीय बजार व्यवस्थापन समितिका अध्यक्ष श्री विष्टले राके बजार इलामको देउमाई नगरपालिका र पाँचथरको फाल्गुनन्द गाउँपालिकामा पर्ने भएकाले दुवै स्थानीय तहले बजार व्यवस्थापनमा ध्यान नदिँदा बजारको यो हालत भएको बताउनुभयो।
बर्खाको समय यो अवस्थाको कारणले गर्दाखेरि राँकेमा अत्यन्तै विकराल अवस्था छ। यसलाई कसले हेरिदिने, बजार व्यवस्थापनले गर्ने भने जम्मा जम्मी सोर्ने र त्यो अलिअलि व्यवस्थापन गर्न सक्ने रहेछ, तर फाल्ने ठाउँ कहीँ पनि नभएको, फोहोर फाल्ने ठाउँ पनि डम्पिङ साइट नभएकोले कसैले नदिने, सबैका आफ्ना जमिन निजी जमिन भएकोले गर्दा फाल्ने अवस्था नभएको कारणले गर्दाखेरि यो चाहिँ देउमाई नगरपालिकालाई एउटा चुनौती पनि हो।
बजार क्षेत्रमा फोहोर फाल्ने ठाउँ नभएकाले बजार फोहोर हुने गरेको सडक पेटीमा अव्यवस्थित पसलहरू सञ्चालन गर्नाले पनि यो समस्या आएको देउमाई नगरपालिका 1 का वडा अध्यक्ष माधव बस्नेत बताउनुहुन्छ। अध्यक्ष बस्नेतले तर समस्या हटाउन आफूहरू लागि पर्ने र केही समयमा नै राके बजारलाई व्यवस्थित बनाइने बताउनुभयो। अब 24 स्पोर्ट्स।
स्पर्श न्युजका साथमा Sansui, Live the Game, LG Smart TV, Nepal's only smart TV with WebOS. Catch the World Cup fever with Yashoda LED TV.
Akhil Nepal football संघ एन्फाले फुटबल संघ र राष्ट्रिय फुटबल टोलीको फरक फरक लोगो बनाउने तयारी गरेको छ। एन्फाले विज्ञप्ति जारी गर्दै संघ र टोलीको लागि नयाँ लोगोको डिजाइन बनाउने तयारी गरेको हो। एन्फाले खुला रूपमा जर्सी र लोगो डिजाइन बनाउन खुला प्रतिस्पर्धाको आह्वान समेत गरेको छ। हाल नेपाली राष्ट्रिय टोलीले लगाउने जर्सीमा नेपालको झण्डा मात्रै राखिएको छ। लोगो र डिजाइन अगस्त 10 भित्रमा एन्फाको अफिसियल इमेलमा पठाउन सकिने जनाउँदै उत्कृष्ट डिजाइन बनाउने एकजनालाई नगद 50,000 पुरस्कार दिइने घोषणा समेत गरेको छ।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। भारतको महाराष्ट्रको रायगढ जिल्लामा बस दुर्घटना हुँदा बसमा सवार 33 जनाको ज्यान गएको छ। पिकनिक मनाउन गएको बस भिरबाट तल खस्दा बसमा सवार 34 जना मध्ये 33 जनाको ज्यान गएको बताइएको छ। महाराष्ट्रका प्रहरीका अनुसार अम्बेनाली घाटमा बस सडकबाट तल खसेको थियो। बसमा दापोली कृषि विश्वविद्यालयका कर्मचारी थिए जो शनिबार महाबलेश्वर पिकनिक हिँडेका थिए। बसमा रहेका एकजना हाम फालेर बाँच्न सफल भएका थिए। पाकिस्तानमा राजनैतिक पार्टीको एउटा समूहले आम चुनावको परिणामलाई अस्वीकार गरेको छ। पाकिस्तानको चुनावी परिणाम अनुसार पूर्व क्रिकेटर इमरान खान ठूलो दलसहित प्रधानमन्त्री बन्ने देखिएको छ, तर प्रतिद्वन्दी पार्टीहरूले चुनावमा धाँधली भएको आरोप लगाएका छन्। चुनावमा धाँधली भएको आरोप लगाइए पनि इमरान खानको पार्टीको आकारले भने थुप्रै पर्यवेक्षकलाई चकित पारेको बताइएको छ। ती पार्टीहरूको संयुक्त छलफलपछि इस्लामाबादमा एक पार्टी नेताले आफूहरू पुनः निर्वाचनको माग गर्दै आन्दोलन गर्ने बताएका छन्। प्रतिद्वन्दी पार्टीमा पूर्व सत्तारूढ दल PMLN पनि रहेको छ, जसले यसअघि आफू विपक्षमा बस्न तयार रहेको बताएको थियो। भ्रष्टाचारको मुद्दामा दोषी ठहर भई जेलमा रहेका पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ शहबाज शरीफले पार्टीले संसद बहिष्कार गर्ने वा नगर्ने भन्ने निर्णय हुन बाँकी नै रहेको बताएका छन्। बहुमतका लागि जम्मा 137 सिट आवश्यक पर्छ र प्रधानमन्त्री हुने बाटोमा देखिएका इमरान खानले भने गठबन्धन सरकार बनाउनु पर्ने देखिएको छ। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कंग्रेसको आकार घट्दै माइतीघर मण्डलामा सीमित भएको प्रधानमन्त्री ओलीको दावी। आन्दोलन कंग्रेसको रहर नभई सरकारले नै निम्त्याएको शेरबहादुर देउवाको जिकिर।
कुनै पनि हालतमा घाउ गराउनुपर्छ, त्यो त्यसले खिलाफ बजाउनु दिनु कारण हामी सचेत हुनुपर्छ।
काठमाडौँ उपत्यकाभित्रका खाली जग्गाहरू एकपछि अर्को गरी मासिँदै सरकारले ललितपुर स्थित रेडियो नेपालको नाममा रहेको जग्गा व्यावसायिक प्रयोजनलाई दिएपछि ललितपुरवासी आन्दोलनमा।
यो जग्गा जनताले दिएको है, यो जनतालाई हस्तान्तरण गर्नुपर्छ।
नेपाल र चीनबीच सगरमाथा फ्रेन्डसिप संयुक्त सैन्य अभ्यास हुने। चिनिया रक्षा मन्त्रालयद्वारा सैन्य अभ्यासको पुष्टि।
हराइरहेका रोगीको खोजी भन्ने मूल नारासहित हेपाटाइटिस विरुद्ध दिवस मनाइयो। सरकारको प्राथमिकतामा नपर्दा हेपाटाइटिसको जोखिम न्यून नहुने संकेत।
2030 सम्ममा चाहिँ खोजेर निको पार्न सक्छौँ। यसमा चाहिँ सरकारले सहयोग गर्नुपर्नेछ।
चौरीको आलो रगत पिउँदा लामो समयसम्म निको नभएका रोगहरू सन्चो हुने विश्वास बढ्दै। चौतर्फी आलोचना भए पनि मुस्ताङवासीले भने परम्पराको निरन्तरता दिए।
रगत कम भएको अवस्थामा हामीले खाँदाखेरि निको हुन्छ।
र एन्फाद्वारा फुटबल संघ र राष्ट्रिय फुटबल टोलीको लोगो बनाउन खुला प्रतिस्पर्धाको आह्वान। उत्कृष्ट डिजाइन बनाउनेलाई 50,000 पुरस्कारको घोषणा। प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै हामीलाई थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
फेसबुक, ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।